दर्शकवृन्द, यो सिराहा जिल्लामा सञ्चालित क्रसर उद्योग। अहिले सिराहाका विभिन्न स्थानमा यस्ता 10वटा क्रसर उद्योगहरू सञ्चालनमा छन्। तर यसरी सञ्चालित क्रसर उद्योग भने एउटा पनि दर्ता भएका छैनन्। निर्बाध रूपमा अवैध क्रसर उद्योगहरू यसरी सञ्चालनमा छन्।
क्रसर उद्योग गत 2 वर्षदेखि नयाँ दर्ता एउटा पनि भएको छैन। म आएको 2 वर्ष हुन लाग्यो लगभग। पुरानाहरू रिन्यू एउटा पनि गरिएको छैन, नगर्नु भन्ने आदेश छ, नयाँ दर्ता भएको छैन। अब कसैले चलाएको भए त्यो चाहिँ नि कानुनी रूपमा छैन, कानुनको दायरामा छैनन् ती क्रसर उद्योगहरू।
अनि जिल्लामा यसरी अवैध क्रसर उद्योगहरू सञ्चालनमा रहेको कुरा घरेलु तथा साना उद्योगदेखि जिल्ला प्रशासन कार्यालयलाई पनि जानकारी नभएको होइन। अनुगमन पनि भयो, तत्काल नवीकरण गर्न भन्दै आदेश पनि गरियो, तर क्रसर उद्योग निर्बाध रूपमा सञ्चालन छन्, बिना दर्ता बिना नवीकरण। उद्योगीले सरकारी अनुगमन र निर्देशनको पनि टेर पुच्छर लगाएनन्।
3-4 ठाउँमा बन्द नदेखिएको होइन, के अरे बन्द भइसकेको देखियो, चलाउँदै नचलाएको 3-4 ठाउँमा चलिरहेको छ। हामीले चाहिँ जे देख्यौँ त्यो रिपोर्ट सिडिओ साहबलाई चालु अवस्थाको चालु, बन्द भएको बन्द भएर चाहिँ रिपोर्ट दिएका छौँ।
अनि किन अवैध क्रसर उद्योग सञ्चालन गर्नेलाई कारबाही नगरेको भन्दा प्रमुख जिल्ला अधिकारी भन्छन्, हामीले फाइल माथि पठाइसक्यौँ, मन्त्रालयबाट तोक लगाएपछि आदेश आएपछि अनि मात्र काम हुन्छ, अहिले हामीले बोल्न मिल्दैन, रोक लगाउन मिल्दैन, यस्तै जवाफ आउँछ। हो, हिमाल क्रसिङ उद्योग, कमलामाई एग्रोभेट इन्डस्ट्रिज, नन्दबाबा ढुङ्गा क्रसिङ उद्योग, अमर ढुङ्गा क्रसिङ उद्योग लगायतका उद्योगहरू यसरी बिना नवीकरण सञ्चालनमा छन् यति बेला। त्यति मात्र होइन, मापदण्ड विपरीत उत्खनन पनि गरिरहेका छन्। तर न स्थानीय निकायले रोक्छ न प्रशासनले निगरानी गर्छ, बरु नेतादेखि प्रशासनका कर्मचारी सबैको मिलीभगतमा कमिसनको चक्करमा यसरी नदीजन्य पदार्थको अवैध दोहन र चरम उत्खनन हुँदैछ। वातावरण प्रभाव मूल्याङ्कन नगरी उत्खनन गर्न नपाइने भए पनि यो नियमलाई पनि अझै कार्यान्वयन गरिएको छैन। बरु अवैध र मनोमानी दोहनलाई कमिसनको चक्करमा छुट दिन उद्धत छन् सबैजना। आखिर अवैध क्रसर उद्योग चलेको जान्दा जान्दै पनि किन हो त सरकारी निकायले रोक नलगाएको? के कमिसनको खेलमा सबै तैचुप मैचुप? यो त सरासर प्रशासन र सरकारी अधिकारीको गैरजिम्मेवारी भएन र? भयो नि, होइन र?